बच्चा मुला बच्चा बच्चा।
Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ 1 बजे स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ हामीसँग छ ढुकुरको गुँड देखियो, तर बच्चा छैन। बच्चा हेर्नको लागि म चढ्दैछु। यहाँ छ गुँड चाहिँ।
बच्चा मुला बच्चा बच्चा।
फाइनल्ली गाइस बच्चा भेट्यो। यहाँ छ बच्चा चाहिँ मेरो हातमा, तर
यहाँले त्यहाँ पख्नु है, त्यहाँ कता छ खोज्नुपर्छ।
भेट्यो।
अलि तल।
एउटा चाहिँ सानो रहेछ, एउटा उडो।
होइन त, एउटा चाहिँ कति छिटो चाहिँ बढेछ त है।
खोइ भस्तै उडो होइन, एउटालाई मात्रै चारो खाएको छ।
कुरले।
गाइस एउटा चाहिँ भेट्यो होइन, अर्को एउटालाई मात्रै चारो खुवाएको छ, अर्को भएको।
एउटा चाहिँ गुटुटु उडिरहेको।
फाइनली गाइस प्रज्वल भाइ पनि स्कुलबाट आइसक्यो। यहाँ आइज त। यसको आज आउँदै अनुहारमा हल्का खुसी छाएको देखिरहेको छु म। एक्जाम कस्तो भयो यहाँले त क्वेसन सुन्दैन। यसको अनुहारमा चाहिँ एकदम खुसी देखिरहेको छु क्या म। सिधा कुरा छिटो आइज। अनुहार देखा न यहाँ क्वेसन तेरो कस्तो छ, म कसरी हेर्छु त? खोल, म भ्लग गरिरहेको छु, खोल भन्छु। खालि ल्याङ गरेर जाँदैछ। यहाँ बस अलि मजाले हेर, देखा तेरो क्वेसन। ए प्लस आयो। कस्तो भयो एक्जाम? एक्जाम कस्तो भयो?
राम्रो भयो।
हँ?
राम्रो भयो।
राम्रो हो? खोइ देखा यहाँ। आम्माम, क्वेसन त कति सजिलो हेर्दै यो।
ए सजिलो।
आँखा चिम्लेर गुटुटुटु गरे खालको छ त क्वेसन त। क्या आयो? Which of the following related with factual density animal अरे यो बीको सिधै हो नि त। What does EI stand for? ए हो नि, यो ठ्याक्कै हो नि। Where is more magnetic भेट्यो? South pole of magnetic. ठ्याक्कै ठ्याक्कै ठ्याक भनिदिन्छु। कति सजिलो। अप्ठ्यारो त अप्ठ्यारो छ, तर राम्रो गऱ्यो भनेर आइरहेछ। अब पछि कपी रिजल्टमा चाहिँ थाहा हुन्छ यसको एक्जाम कस्तो भएछ भन्ने कुरा। Guys I mean here because here is a केरा। दसैँ, हाम्रो दसैँ, दसैँको लागि केरा काट्ने बेला भयो। यो केरा चाहिँ मैले देखाइरहेको थिएँ नि तपाईँहरूलाई, पसाएको यो टेवा लगाएको भन्ने कुराहरू देखाइरहेको थिएँ। यहाँ दुईवटा थियो, तिनवटा थियो, तिनटै सकियो यहाँको चाहिँ। यहाँ कोपी रोपेको पनि यस्तो राम्रो भएर आएछ। अस्ति भर्खर रोपेको कोपीहरू देख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई बारी एक्सपोज गर्छु, एक्सप्लोर गर्छु भन्दा खोजेँ एक्सपोज भन्दैछु। यहाँ यी कोपीहरू अस्ति भर्खर रोपेको मैले देखाएको थिएँ तपाईँलाई होइन, रोप्ने भनेको थियो अघिल्लो भ्लगमा हेरिहाल्नु भयो होला। यत्रो भएछ भने टमाटर, अर्को कुरा पनि टमाटर रोप्ने आज यहाँ भनेर देखाएको थिएँ नि तपाईँहरूलाई। टमाटर पनि राम्रो भएको छ, जे होस् यसलाई आज व्यवस्था गर्नुपर्ने छ। फल्न थालिरहेछ, देख्न सक्नुहुन्छ। टमाटर पनि राम्रो भइरहेछ है। सर र यता फेरि यता पनि कोपी रोप्दैछौँ हामीले। यहाँ टमाटर तर यस्तो रोग लागिरहेछ, सकिन आँटेछ, के भएको यो? तर यसलाई जोगाउनु चाहिँ अब फेरि आज यसलाई अलिकति यो रोगको रोकथामको उपायहरू गर्नुपर्ने छ आज मैले। पहिले चाहिँ म केरा काट्न आएको दसैँको लागि। फेरि यो ठाउँमा कस्तो छ भने यो अगतिलो ठाउँ भन्दा नि आफ्नो ठाउँलाई त्यति दोष चाहिँ दिनु नराम्रै हो, तर को छ को छ चोर छ के हाम्रो गाउँमा। को चोर तँलाई भेट्यो भने चाहिँ अब सबैको हराएको बिगो जति सबै त्यसैलाई लाग्छ, तर को को थाहा नै छैन। अस्ति भर्खर हाम्रो घर अगाडि खोर्सानी हरायो होइन, त्यस्तो एउटा एक दुईवटा जो एउटा चोरको ग्याङ छ, तर को छ को छ कसैलाई थाहा छैन। अनि चोरिहाल्छ भनेर चाहिँ अलिकति छिटै नै काट्न आँटेको, नत्र त आफै पाक्थ्यो, बोटुमा पाएको राम्रो हुन्थ्यो। तर को छ को चोर छ, को को त्यो भेट्यो भने चाहिँ त्यसको व्यवस्थै हुन्छ राम्रै खालको। तर को छ को छ चोर चाहिँ छ एक ग्याङ, त्यसले खोर्सानी पनि चोर्छ, केरा पनि चोर्छ, कसको बिरुवा उखेलिदिन्छ, कसको के गरिदिन्छ। अनि त्यस्तो बिहार गर्ने हुनाले चाहिँ अगाडि नै आफ्नो आफ्नो सुरक्षा चाहिँ आफै गर्ने हो नि त। त्यही भएर हतार हतार काट्न आँटिहालेँ कि यो केरालाई चाहिँ। As you can see guys, त्यहाँबाट केरा ढालेर मैले यहाँ सुताएँ, केरा झिकेँ होइन। यहाँ हेर्नु न, कालाले पो बजाइरहेको, पाएको छैन भनेर छोडेर गएछ। आएर यहाँ बजाइहालेको एक थाप्रो। के के हुन्छ हौ होला, कसरी चढ्छ कुनि काला त्यस्तो त माथि रुख, केरामा हानिदिरहेको छ। गाइज आफ्नै बारीको पुरै अर्ग्यानिक केरा यसरी काँधमा हालेर दसैँको लागि काटेको भन्दै लिएर घर जाँदाको मजा छुट्टै हुन्छ नि होइन। फाइनली मैले लिएर राखिसकेँ यसलाई। अझै दसैँ आउँदा लगभग 10 दिन 11 दिन जति छ नि त, 11 दिनसम्म चाहिँ अब त्यत्तिकै पाक्छ। पकायो भने त 2-3 दिनमा पाकि नै हाल्छ, यत्तिकै राख्थ्यो बिस्तारै आफै पाक्छ। गाइज म चाहिँ यहाँ टमाटरलाई भिटामिन हालिरहेको छु, देख्न सक्नुहुन्छ। यो के रोग हो यो? यस्तो यस्तो भएपछि सबै के रोग हो के रोग हो।
हाल्ने भिटामिन अब रोकथाम हुनसक्छ, रोग लागि नै हाल्छ क्या, जे रोपे पनि रोग नलागेको त कुरै छैन। यो पहिले जस्तो जमानै छैन, शुद्ध जमाना छैन क्या। विषादी भिटामिन औषधि ढुसीको के को प्रयोग नगरी त केही पनि फल्दैन। हेर्न काँक्रा सबैमा हाल्न मिलिहाल्यो नि है, कमिला लागेको छ सब मटर। As you can see guys, हाम्रो भाइको काम चाहिँ यस्तो छ अहिले। कान्छो छोरो हो नि त, कान्छो छोरो भएपछि यस्तो काम त गर्नु परिगयो गाइस। कान्छो छोरो त यस्तो काम गर्छ, जेठो छोरो चाहिँ डोको बोकेर घाँस काट्ने हिँड्ने काम गर्छ। अब यो दसैँ पनि लाग्यो साथीभाइहरू, अब इन्ट्रेस्टिङ भ्लगहरू आउन बाँकी नै छ। दसैँको गाउँघरमा कस्तो किसिमको दसैँ हुन्छ गाउँघरको होइन, गाउँघरमा दसैँमा कस्तो चाहिँ रमाइलो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई छर्लङ्ग प्रष्ट पार्ने कोसिस गर्नेछु। त्यसको लागि सब्सक्राइब गरिदिनु होला। अब यो दसैँको लागि आउन आँट्दा चाहिँ अब यता लिप्ने, सरसफाइ गर्ने, घर लिप्ने होइन, रङ दल्ने यताउति कामहरू चाहिँ अब केही दिनबाट नि छिट्टै नै सुरु हुन्छ। गाइस देखिराख्नु भयो होला क्यामेरामा खासै लागेको छैन होला, तर फगहरू चाहिँ पुरै निक्लिन थाल्यो फेरि। जब बेलुका भयो यस्तो कुहिरोहरू निक्लिन थाल्यो, सर भुइँ कुहिरो भन्छ क्या यतातिर चाहिँ, भुइँ कुहिरो, भुइँ कुहिरो चाहिँ भुइँ भुइँ कुद्छ होइन, यस्तै हो भुइँ कुहिरो निक्लिन थाल्यो तलतिरबाट। हिजो पनि यस्तै भएको थियो साँझ परेपछि, अस्ति दिन चाहिँ पानी पऱ्यो अनि साँझ परेपछि रह्यो। हिजो चाहिँ यस्तै भएको थियो, आज पनि यस्तै हो। गाइस देख्न सक्नुहुन्छ यो किताब फिजाएको देखेर हाम्रो भाइले कति पढ्यो भनेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। किताब यहाँ फिजाइरहेछ, मान्छे छैन कहाँ, मान्छे किताब अगाडि ध्यान कता कता भन्छ नि, हो त्यस्तै किताब यहाँ राखिरहेछ, मान्छे कहाँ छ कहाँ छ त्यो मतलबै छैन। म पो किताब अगाडि बसिराख्नु परिरहेको छ। त के गर्दैछ अहिले मोबाइल?
अरे म के के गर्छु गर्छु।
मोबाइलले मोबाइलले बाउले लिएर आउनुभयो, मोबाइलले ओ मोबाइलले भन्दै सिधा कुरा है मोबाइलले नि। पढ्नु सर्नु छैन, खालि सन्टु भयो, खालि मोबाइल। यसलाई चाहिँ के अब मोबाइल लागेको हुन्छ होइन, चार्जमा लागेको हुन्छ, मोबाइल सकिन्छ ल्यापटपमा बस्छ, ल्यापटपमा चार्ज सकिन्छ मोबाइलमा बस्छ। यो कहिल्यै खाली हुँदैन, कहिले न गाउँघरतिर बाहिर कसै गाउँघरको मान्छे यसो कुरा सुन्नुपर्छ, तेरो पनि भाइ छ र छ जस्तै लाग्दैन यार मलाई, त्यो कान्छो त कहीँ निक्लिँदैन, कतै कहीँ देखिँदैन, कहीँ नै हुँदैन त, के गर्छ घर ल यो त त्यस्तो खालको छ यो मान्छे, कहीँ हिँड्दैन पनि। अनि फुर्सद भयो हाम्रो पो अब एउटा मोबाइल छ, जति हेऱ्यो भने एउटा चार्ज सकिन्छ, चार्ज लगाइन्छ हिँडिन्छ त होइन। चार्ज लगाएपछि के बसिराख्नु, इरिटेट हुन्छ नि त घरमा, अलिकति फ्रेस हावा नेचुरलिटी मन पराउने मान्छे, बाहिरतिर यसो घुलमिल हुन खोज्ने मान्छे हामी अब हिँडिन्छ। ऊ चाहिँ के गर्छ भने मोबाइल चार्ज लगायो ल्यापटप हेऱ्यो, ल्यापटप चार्ज लगायो मोबाइल हेऱ्यो, मोबाइल चार्ज ल्यापटप हेऱ्यो, त्यो गरेपछि दिन रात बितेको थाहा पाउँदैन। पढ्नु त पढ्छ, जे होस् पढ्दै पढ्दैन के यो, मतलब अलिअलि स्कुलमा पढ्छ, घरमा पढ्दै पढ्दैन, कहिलेकाहीँ त होमवर्क पनि गर्दैन र कुटाइ खान्छ अरे। बाटो छ फेरि यसले फोन गर्न सक्छ कि, त्यो गर्दैछ फोन गर्दैन, स्याल्छ नि त यो, त्यो गर्दैछ। ल अब के गर्छ यसले हेर्नुपर्छ साथीभाइहरू। के थामेको तैँले मेरो? के थामेको? नथामे, जे पाए त्यही म मिक्सर बनाइरहेको छु, जे पाए त्यही थाम्छ। के हो, के हाल्यो मैले कहाँ ओइ? ल झन्डै पल्ट्यो। के हो त, के खोजेको? फाइनली हाम्रो बाउ चाहिँ कपी चेक गरेर काम गरिराख्नु भएको छ।
छैन यहाँ।
अस्ति क्वेसन बनाउनु हुँदैछ, आज कपी चेक गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। Here is Mahesh Kumar Neupane, he is checking a student copy. देखा देखा त देखा के गर्दैछ, देखा फोन गर्दैछ। के कर रहा है तू? के खोज्छ यो गोली, मलाई के पनि थाहा छैन। के खोजेको मैले? के हो? मम्मी खाना खाएको भाँडा माझ्नु हुँदैछ, भाइ आफ्नै धुनमा छ, बाउ कपी काट्नु हुँदैछ। मलाई चाहिँ के थाहा त हौ त मोबाइल कहाँ लान्छस्? अघि नै यहाँ चार्ज लगाएको देख्दै थिएँ म एकछिन अगाडि, अहिले थाहा छैन मलाई, के थाहा त। नजर।
के हो देखाएको त, खालि फोन गर्छ, यता फोन गर्छ, उता फोन गर्छ। बाउ तपाईँ फोन खोइ
म जान्दिनँ कहाँ
पर्जल फोन गर्दैछ त।
खोइ त।
खोइ खोइ अब के कहाँ लगाएको नि यसले? अहिले दिउँसो त फ्री फायर खेल्दै थियो आफै,
बडा तेरी त।
यसले आफै कहाँ लागेर तपाईँलाई दिनुपर्छ भनेर फोन गर्दैछ क्या, त्यहाँनिर फोन गरेर यस्तो गर्दैछ।
त्यसको नि।
आज त हो गई बेइज्जती। पछि पछि किन आएको? म छैन, म सुत्न आएको। मलाई के थाहा कहाँ छ? छैन म मेरो पछि पछि नआइज है, पछि पछि नआइज। फेरि आइज। छैन मसँग। यसले दिएको यार। ओ मेरै हो गया पोपट। ले देखिगयो नि, नचल न। फोन भेटिहालिस् अबदेखि फ्री फायर त्यसरी मैले भने नटेर फ्री फायर खेलिस् पनि गुटा खान्छस्। म सुत्न होइन, good night. Good night पर्जल भाइ, good night.
No.
Good night. Yeah, good morning guys, this is the next day. देखिहाल्नुभयो होला हाम्रो हिजोको एक्टिभिटीहरू। के कस्तो लाग्यो यो भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क त डिस्क्रिप्सनमा फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.